शिव को हुन्? भगवान, पुरुष वा पौराणिक कथा? आउनुहोस् चर्चा गरौँ। शिवको एक गहिरो अर्थ छ जो केवल खोजी गर्नेहरूका लागि उपलब्ध छ। धेरै आख्यान र दन्त्यकथा आध्यात्मिक संस्कृतिहरू महादेव शिवलाई सबैभन्दा महत्त्वपूर्ण देवताको बारेमा उल्लेख गर्दछन् जो केवल सत्यको खोजी गरिरहेकाहरूका लागि उपलब्ध छ। शिवको अर्थको कुरा गर्दा जब हामी शिव भन्दछौँ, हामी दुई आधारभूत चिजहरूलाई उल्लेख गर्दछौँ। शिवको शाब्दिक अर्थ जो छैन हो। शिव शून्य हो। आजको आधुनिक विज्ञानले प्रमाणित गरिसकेको छ कि यस ब्रह्माण्डमा सबै थोक शून्यताबाट आउँछ र शून्यतामा फर्कन्छ। यस अस्तित्वको आधार र सम्पूर्ण ब्रह्माण्डको आधारभूत गुण एक विशाल खालीपन हो। यसमा अवस्थित आकाशगंगाहरू केवल साना आन्दोलन हुन् जो एक स्प्लास जस्तै छन्। त्यो बाहेक सबै खालीपन हो जसलाई शिव भनिन्छ। शिव एउटा गर्भ हो जसबाट सबै थोक जन्मिन्छ र उनी विस्मरण हुन् जसमा सबै कुरा पुनरुत्थान हुन्छन्। सबै कुरा शिवबाट आउँछ र फेरि शिवका लागि जान्छ। शिव अन्धकार हो, त्यसैले शिवलाई अस्तित्वहीन भनिएको छ, अस्तित्वको रूपमा होइन। उनीहरूलाई अन्धकारको रूपमा वर्णन गरिएको छ, उज्यालोको रूपमा होइन। अर्को स्तरमा जब हामी शिव भन्छौँ, हामी एक विशेष योगीको उल्लेख गर्दछौँ जो एक आदि योगी वा पहिलो योगी हो र जो आदि गुरु वा पहिलो गुरु हो। शिव आज हामी योग विज्ञानको रूपमा जान्दछौँ। शिवको योग विज्ञानमा यति महत्त्व छ कि उनी योग विज्ञानका पिता हुनुहुन्छ। योगको अर्थ तपाईलाई टाउकोमा उभिएको वा सास फेर्न होइन। योगको जीवनको आधारभूत सृष्टि जान्नको लागि विज्ञान र प्रविधि हो र यसलाई आफ्नो परम क्षमतामा लिने कुरा हो। भगवान शिवका पिता को हुन्? निकै कौतूहलता जगाउने यो प्रश्न जस्तै उत्तर पनि त्यति नै रोचक छ। मानिनै आएको छ कि शिवको मातापिता छैनन्। शिव अनादि पनि अनन्त पनि। शिवको कुनै जन्म छैन अनि अन्त्य पनि छैन। पटक पटक यो सन्तहरूले शिवलाई सोधे, हे प्रभु, तपाईको पिता को हुनुहुन्छ? भगवान शिवले भने, ब्रह्माजी मेरो पिता हुनुहुन्छ। सन्तले फेरि सोधे, तपाईको हजुरबुबा को हुनुहुन्छ? शिवले जवाब दिए, भगवान विष्णु मेरो हजुरबुबा हुनुहुन्छ। सन्तले जिज्ञासु हुँदै शिवलाई हजुरबुबाको बुबाको बारेमा सोधे, तपाईको जिजुबुबा को हुनुहुन्छ? शिवले स्तब्ध पार्दै भने, म स्वयं हुँ। यति सुनेपछि तपाईको दिमाग चक्राउन सक्छ, तर शिवको कहानी एक वृत्त हो। वृत्तको कुनै सुरुवात हुँदैन, अन्त्य पनि हुँदैन। शिवको जन्मबारे अर्को कथा रहेको छ। एक दिन ब्रह्मा र विष्णुको शक्तिशाली भन्दै वाद विवाद गर्दै थिए। अकस्मात प्रकाशको एक खम्बा प्रकट भयो। सो प्रकाशको खम्बा यति ठूलो थियो कि पृथ्वी, आकाश र क्षितिजसम्म फैलिएको थियो। ब्रह्मा र विष्णुले सो खम्बाको सुरु र अन्त्य भेट्न सकेनन्, दुविधामा परे। केही समय पश्चात सो खम्बाबाट भगवान शिव प्रकट भए र यो कहानीले पनि शिवको सुरु र अन्त्य नभएको बताउँछ। महादेवको महामृत्युञ्जय मन्त्र जुन मार्कण्डेय ऋषिद्वारा निर्माण गरिएको अथवा उत्पत्ति भएको भनिन्छ, त्यो मन्त्रको शक्ति, त्यसको बारेमा, त्यसको अर्थ पनि बुझ्न जरुरी छ। महामृत्युञ्जय मन्त्र जो कि रहेको छ, ओम त्र्यम्बक यजामहे सुगन्धि पुष्टि वर्धनम उर्वारुकमिव बन्धनान् मा मृत्युक्षे मामृतान्त। मन्त्रको अर्थ, हामी त्रिनेत्र देवतालाई पूज्दछौँ जो सुगन्धित छन्, हाम्रो पोषण गर्दछन्। जुन रूपमा फल हाँगाको बन्धनबाट मुक्त हुन्छ, सोही रूपमा हामी पनि मृत्यु र नश्वरताबाट मुक्त हुन सकौँ। यसैगरी भगवान शिवलाई किन विनाशक भनिन्छ भन्ने कुरा पनि यहाँ आज बुझौँ। मानिसहरू सामान्यतया सुरक्षा र समृद्धिको लागि ईश्वरीय शक्तिको शरणमा जान्छन्, तर योग संस्कृतिमा शिवलाई विनाशकको रूपमा पूजिन्छ। यो विचित्र लाग्ने दृष्टिकोणको आधार र बुझाइ के हो, यसको बारेमा बुझ्न जरुरी छ।
मानौ तपाईलाई कसैले यो भनिदियो कि अर्को ग्रहबाट अर्कै प्रकारको जीव आइरहेको छ, तब तपाईले के सोच्नुहुन्छ? सायद आठवटा हात खुट्टाहरू होला, ऊ कुकुर जस्तो देखिन्छ होला कि हात्ती जस्तो देखिन्छ। तपाईका सबै विचार प्रक्रियाहरू तपाईले अहिलेसम्म अनुभव गर्नुभएका कुराहरूबाट नै उत्पन्न हुन्छन्। तसर्थ मुक्ति वा मोक्ष भनेको के हो भनेर बुझ्ने प्रयास नगरौँ, किनकि हामीले जे कुरा अहिलेसम्म अनुभव गरेका छैनौँ त्यसलाई हामी जान्न सक्दैनौँ। पहिला यो बुझौँ कि बन्धन के हो, हामीलाई कुन कुराले बाँधेको छ। जब तपाईलाई कुन कुरा बन्धन हो भनेर बुझ्नुहुन्छ अनि त्यसलाई मेटाउनेतर्फ काम गर्नुहुन्छ, त्यही मुक्ति हो। एक प्रकारले भन्नुपर्दा आध्यात्मिक प्रक्रिया नकारात्मक काम हो। त्यसै कारण यस संस्कृतिमा हामी शिवलाई सधैँ विनाशकको रूपमा पुज्दछौँ, किनकि यो आफैलाई नाश गराउने वा मेटाउने माध्यम हो। तपाई यतिखेर आफूलाई जे जे ठान्नुहुन्छ, एक व्यक्तिको रूपमा रहेको तपाईको सीमित पहिचानलाई तपाईले पूर्ण रूपमा विनाश गर्न सक्नुभयो भने त्यही मुक्ति हो। तपाईको सम्पूर्ण व्यक्तित्व, तपाई आफ्नो बारेमा जे जति सोच्नुहुन्छ अनि तपाई आफूलाई जे ठान्नुहुन्छ ती सबै थोक तपाईले आफ्नो शरीर र मनसँग गहिरो पहिचान गाँस्नु भएको हुनाले तपाईमा आएका हुन्। यो पहिचान यति प्रबल हुनुको कारण के हो भने तपाईले जीवनलाई पाँच इन्द्रियद्वारा मात्रै अनुभव गर्नुभएको छ। यदि यी पाँच इन्द्रियहरू निधाए भने तपाईको अनुभवमा न तपाई रहनुहुन्छ न त यो संसारको अस्तित्व रहन्छ। यतिखेर इन्द्रियहरू मार्फत तपाईले सीमित रूपमा जे जति अनुभव गर्नुभएको छ त्यसको आधारमा मात्रै तपाईले आफूलाई आफ्नो वरिपरिको संसार अनि तपाईभित्र जे छ त्यसलाई अनुभव गर्न सकिरहनु भएको छ। त्यसैले तपाईको पहिलो काम भनेको भौतिक शरीर र मनसँग रहेको पहिचानबाट आफू अलग हुनु हो। योगमा मूलत यही हुन्छ। योगको पहिलो पाइला जहिले पनि इन्द्रियहरू अनुभवबाट कसरी पर जाने भन्ने बारे केन्द्रित हुन्छ। जब तपाईले इन्द्रियजन्य अनुभवबाट पर गएर मूल जीवनलाई अनुभव गर्न थाल्नुहुन्छ, शरीर र मनसँग रहेको पहिचान स्वत कम हुँदै जान्छ अनि बिस्तारै हराउँछ। शिव एक योगी हुन् जसलाई कुनै नाम दिइनु हुँदैन। नाम थोपार्नु भनेको सीमित र सङ्कुचित गर्नु हो। यद्यपि उनका ती सम्पूर्ण नामहरूको समजोडले पुरै ब्रह्माण्डको जटिलतालाई अभिव्यक्त गर्दछ। उनी अस्तित्वको सम्पूर्ण अथाह रहस्यहरूको प्रतिबिम्ब हुन्। शिवका पाँच आधारभूत रूपहरू योग योग योगेश्वराय, भूत भूत भूतेश्वराय, काल काल कालेश्वराय, शिव शिव सर्वेश्वराय, शम्भो शम्भो महादेवाय। योगेश्वर, भूतेश्वर, कालेश्वर, शिव सर्वेश्वर शम्भो, भोलेनाथ, नटराज, अर्धनारीश्वर, कालभैरव, आदियोगी, त्र्यम्बक आदि नामले चिनिन्छौँ। जतिसुकै सोचे पनि वा दार्शनिक चिन्तन गरे पनि यसले कहिल्यै तपाईको दिमागमा स्पष्टता ल्याउँदैन। तपाईले सृजना गर्नुभएको तार्किक स्पष्टतालाई जोसुकैले अपभ्रंश वा अपव्याख्या गरिदिन सक्छन्। अप्ठ्यारा परिस्थितिहरूले तिनलाई पूर्णतया भद्रगोल बनाइदिन सक्छन्। जब भित्री नेत्र खुल्छ, तपाईभित्र दृष्टि हुन्छ, त्यसबेला मात्र तपाईमा पूर्णतया स्पष्टता उदय हुन्छ, जसलाई हामी शिव भन्छौँ। त्यो अरू केही नभएर परमबोधको मूर्त रूप हो। यही सन्दर्भमा हामी योगमा केन्द्रमा रहेर महाशिवरात्रि मनाउने गर्दछौँ, ताकि आफ्नो बोधलाई कम्तीमा पनि एक स्तर बढाउन सकियोस्। वास्तवमा शिव यसकै लागि हुन्, योग यसकै लागि हो। यो कुनै धर्म होइन, बरु आफूभित्र विकास हुने विज्ञान हो। धन्यवाद।